साथीहरू, मैले चाहिँ यहाँ गाउँबाट ल्याएको कस्तो राम्रो फुल थियो नि है। अनि फुल्नु लागेको, फुल टिप्दै थिएँ कि म चाहिँ पूजा गर्नुको लागि। अहिले चाहिँ 7 बजे र 10 मिनटमा भिडियो सुरु गर्दैछु। अनि फुल टिप्दै थियो, अनि अब राम्रो फुल त हेरिराख्नु मन लाग्छ नि है। अनि त फुल त छैन मेरो है। ला के भएछ मेरो फुललाई यस्तो राम्रो, आत्ता मच्छरले पनि टोक्यो के हो मलाई, आत्ता। अनि त्यसपछि त यहाँ हेर्नु न, यी राजाहरू, यी यो राजाहरूलाई के गर्ने साथीहरू? यी आमामा छपक्कै मेरो यस्तो राम्रो राम्रो फुललाई के गर्दैछु हेर्नु न। अब यिनीहरूमा चाहिँ छैन, यो फुलहरूमा छैन है, कहीँ छैन। अनि यो मैले जो गाउँबाट ल्याएको फुल छ नि, हेर्नु त, यी सिङ हेर्नु न, यी यसरी एउटा दुईवटा तिनवटा चार पाँचवटा छ सात आठवटा उता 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 नै छ क्या साथीहरू। अनि त्यसको लागि मैले के गर्ने अब यसलाई पकाएर खाने कि के गर्ने हेर्नु, पकाएर खाने मिल्दैन तिमीहरूलाई। ल तिमीहरूलाई त्यस्तो मेरो राम्रो फुललाई किन खाइदिएको हँ, किन खाइदिएको तिमीहरूलाई दुनियाँभरिको। अस्ति त्यहाँ बहिनीहरूले नि यस्तै गरेर टिप्नु भएको थियो, अहिले मैले टिप्नु परेको छ। हेर्नु न साथीहरू, किराहरू हेर्नु न, यहाँ त झन् एउटा फुल राखेको छैन, भुसुक्कै बनाएर। ल यी यहाँ चारवटा टिपिसकेँ मैले, चारवटा, अनि यहाँ त दुइटै छ है। ल एकैचोटि दुईवटा टिपेछु मैले। यी हेर्नु न पात, अनि कहाँ हुन्छ त, कहाँ हुन्छ त? आँखामा किरा नि के हो कि यस्तो? म पूजा गर्ने ढिलो हुने भयो अब। आमामा यहाँ नै दुइटै रहेछ, अनि अरू कता छ सबै। डर लाग्छ साथीहरू, के गर्ने यतातिर फेरि मलाई। यहाँनिर कता गयो मोबाइलमा त नदेख्ने पो रहेछ। देख्दैन के अरे, नदेखिराहोस्। सबै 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 फुलै छैन, फुलै छैन सबै। अनि यहाँ यतातिर छैन के हो, केही छैन के फुल जति हेर्नु न। यी फुल्ने बेलामा के हो यस्तो बिचरा, कस्तो रिसै उठ्ने खोइ। ल अहिले त छैन, यहाँ छैन रहेछ। यतातिर हेरौँ त। ल टिप्ने जति टिपिसकेँ साथीहरू मैले फुलहरू। यस्तो बिचरा ठुट्टे बनाएर हेर्नु न, फुल्ने बेलामा ठुट्टे बनाएर के हो यस्तो। अनि यहाँ किरा हेर्नु त, अब पूजा गर्नु गरेको छैन बिहान बिहानै। यहाँ मैले किरा अनि यसरी समातेर लिएर आएको। अनि यहाँ पनि हेर्नु न साथीहरू, यो मेरो पुरै हेर्नु न, यी फुल त यस्तो, ए के हो यस्तो। अनि यो भयो के हो यस्तो, केले खायो हेर्नु न। ए कस्तो राम्रो न फट्याङ्ग्रा, यिनीहरूले खायो होला नि, केले खाने? यी यो नि मजाले बसिरहेछ नि, यिनीहरूले खायो होला। हामीलाई यहाँ फुललाई कसरी बचाउनु हुन्छ, तिमीहरू चाहिँ खाने खाने। अझै कस्तो ननिस्केको यो त, बिराम भयो क्या हो, लट्ठे भएछ हौ खाएर हेर्नु त। यिनीहरूले खाएर होला मेरो फुल। मिना हेर न किराले यी फुल हेर त, किरा यति धेरै। त्यो गाउँबाट ल्याएको फुल थियो मैले, त्यसमा हेर न यति धेरै किरा, अन्त कहीँ छैन के। कस्तो रिस उठाउने के थाहा के किरा हो हेर न। के गर्ने, पानीमा फालिदिने होला नि है। अँ के। अनि साथीहरू मेरो चाहिँ यहाँ कि यो मैले पानी धेरै नै हालेको छैन है यो गमलामा, यत्तिकै चिसो भएर ल्याउनु भएको छैन मिना। अनि यहाँ फुलहरू सबै मऱ्यो, यति राम्रो फुल हेर्नु न, यी चिसो बसिरहेछ। गमला चेन्ज गर्ने हो कि के हो के हो खै। ल अब त किराको मैले के गर्ने, अब बिहान बिहान के मार्ने, अब के भन्छ पूजा नै गरेको छैन, केही न केही त गर्नु पर्यो। हाम्रो चाहिँ यहाँ पानी परिरहेको छ है साथीहरू। अहिले चाहिँ अलिअलि त्यो उस भएर अनि पानी बिसो भएर फुल टिप्ने जाम्ला भनेको त किराले सबै खाएर। ल साथीहरू, यहाँ खोला देखिसक्नुहुन्छ तपाईँले, खोला त होइन कुलो हो। अनि एकदम पानी मैला आएको छ। तिमीहरू नि यहाँ बगेर जाऊ है, फेरि अर्काको घरको फुल नखाऊ। ल ल गयो सबै किराहरू। हेर्नु त आमामा एकछिन राख्दैमा यी मेरो फुलको सबै पात सात खाएर यस्तो बनाइदिएछ। ल साथीहरू, म चाहिँ अब पूजा गर्ने जान्छु। यहाँ मेरो काम नै खतम भयो है। पूजा गर्ने ढिलो भयो, त्यो के भन्छ किराले गर्दाखेरि। आज त केही उस नै गरेको छैन भन्नाले के भन्छ त्यो कुखुराहरूलाई दाना पनि दिएको छैन। अहिले एकछिनमा दिनु पर्ला। पहिला पूजासुजा गर्छु। हिजो राति दिएको थियो, कति 9 बजीतिर नै दानाहरू हालिदिएको मैले। ओइ के खोजेको, के खोजेको? यसले फुल फुलमा किन हिँड्छ, फुल फुलमा किन हिँड्छ? ल यहाँ घिस्दै घिस्दै भित्र भित्र हिँड्छ यो फुलमा। पिटा खान्छ नि, हङ्ग गर्छ है हङ्ग। अहिले फेरि त्यो उस नगर फेरि। ओहो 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 ओहो। हेलो नमस्ते, गुड मर्निङ, स्वागत छ साथीहरूलाई आजको मेरो ब्लगमा। भन्दै फेरि ब्लग सुरु गर्दैछु। ब्लग सुरु त अब बिहानै सुरु भइसक्यो साथीहरू। मैले त्यो किराले कसरी हाम्रो त्यो फुललाई खाइदिएको भनेर। अनि अहिले चाहिँ म पूजासुजा गरेर अनि के भन्छ अब चिया खान लगाएको। अनि फेरि सानो ब्लग सुरु गरिदिउँ भनेर फेरि ब्लग स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ हाम्रो यहाँ के छ भने हिजोको बासी आँटा थियो नि, बासी आँटाको म चाहिँ यहाँ रोटी बनाउने लगाएको साथीहरू। अनि त्यही भएर भिडियो थोरै देखाइदिउँ भनेर। बासी आँटाको फेरि यस्तो हुन्छ कि साथीहरू, यस्तो यस्तो हुन्छ। अहिले फेरि एकछिनमा देखाइदिन्छु म। अहिले चाहिँ हल्का देखाइदिएको साथीहरू। मैले चाहिँ यहाँ सबै के भन्छ रोटी बेलिसक्यो। अब चाहिँ यहाँ चाहिँ यसरी राखेको छु कि मैले। अब यस्तो गरेर तावा नि बसालिसकेको छु। यहाँ नि मेरो चिया पाक्दैछ। अनि म चाहिँ रोटी कसरी फुलाउँछ देखाइदिन्छु है साथीहरू। अब फुलिन्छ कि फुल्लिन्न, सुरुको रोटी फुलिन्छ कि फुल्लिन्न थाहा छैन। ल साथीहरू, मेरो चाहिँ यहाँ तावा तातिसक्यो। म चाहिँ यहाँ रोटी हालिदिएको छु त। ओहो, तावा धेरै डढेछ तावा। के हो, छर्के छर्के हुँदै गयो। यो त भएन, यो चाहिँ भएन है साथीहरू, यो सुरुको चाहिँ भएन। ल यहाँ चाहिँ रोटी राखेँ है साथीहरू। मैले चाहिँ कसरी रोटी फुलाउँछु हेर्नु है साथीहरू। अब फुलिन्छ फुलिन्न त्यो त थाहा छैन। यसरी एकचोटि रोटी फर्काइदिने, तातो भएर त्यो उस भएछ कि। ला तास्यो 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 रोटी हिजोको हो नि त साथीहरू। अनि अबै त्यही भएर थोरै गिलो भएको छ, हेर्नु न तास्यो। आमा कस्तो तासिएको रोटी नै। ल यस्तो गरेर यहाँ ल हेर्नु है साथीहरू, मेरो रोटी कतिको मजाले फुल्लेछ। ए यसरी। अनि यसमा तातो तातो घिउ हालेर खायो भने कस्तै मिठो साथीहरू। देख्नु भयो होला नि हजुरहरूले मेरो रोटी कस्तो मजाले फुलेको साथीहरू। मैले चाहिँ त्यसरी नै गर्छु कि एकचोटि फर्कायो नि, एकचोटि फर्काएपछि यो साइडकोलाई चाहिँ ग्यासमा राखिदिन्छु कि धेरै फर्काइ फर्काइ गऱ्यो भने चाहिँ मलाई चाहिँ फुल्ला जस्तो लाग्दैन कि रोटी चाहिँ। त्यही भएर यति हो। यहाँ चाहिँ रोटी गिलो भएर साथीहरू। अब यो नि हेरौँ है त, फुलिन्छ कि फुल्दैन। ला, यो त फुलेन त, के हो? ए, फुल्यो फुल्यो। यो हाल्ने बेलामा यो अलिक मिलेन कि साथीहरू, त्यही भएर। यो चाहिँ अहिले बल्ल ट्याक्कै बस्यो है, अघि चाहिँ राम्रो भएको थिएन। राम्रो भयो नभए खाने त हो साथीहरू, होइन। यो चाहिँ सुक्खा रोटी साथीहरू, म च्याइसँग खानेलाई सुक्खा रोटी बनाएको। आँटा नि यस्तो कालो कालो भइसक्यो हिजोको भनेर। अब यो चाहिँ मेरो यो नि फुल्यो। हेर्नु त साथीहरू, कस्तो मजाले फुलेछ रोटी। त्यो हातले गरे भएर अलिक उस भयो मलाई। रोटी फुल्लाउने चाहिँ अब के हो त, किरा समातेको किरा हो त। अनि यो तातो रोटीमा अनि घिउ हाल्नुपर्छ साथीहरू, यस्तो मिठो हुन्छ। च्याइ त कति धेरै भएछ साथीहरू। अनि छ मेरो यहाँ रोटी, चारवटा रोटी लिएको छु। अनि यहाँ सब्जी भइहाल्यो। ल साथीहरू, अब म यो खाजा खान्छु। खाजा खाएपछि चाहिँ के के भिडियो हुन्छ देखाउँदै जान्छु। खाजा खाएको चाहिँ म देखाउँदैन। औ सरी सरी, यहाँ चाहिँ मेरो च्याइ यतातिर छ कि। ल ल खाएँ ल साथीहरू, यहाँ हेर्नु, हेर्नु कस्तो नरम, अझै घिउ नहाल्ने भनेर म बिहान बिहानै अब के घिउ खाने भनेर। यो चाहिँ लौकी र आलुको सब्जी है साथीहरू। यहाँ चाहिँ मेरो आलु अनि यो चाहिँ चिचिन्डा छिलिराखेको छु। अब यो सब्जी पकाउँछु है साथीहरू।